नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारभरिका भरि रहनुभएका र नेपालभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मैले आज यो एउटा राइस मिल चामल बनाउने कारखानामा ल्याएको छु। यो चामल बनाउने कारखानाको नाम चाहिँ आर्जु राइस मिल भन्ने रहेछ र यो राइस मिल चाहिँ हाम्रो बेलबारी नगरपालिका, मोरङ जिल्लाको बेलबारी नगरपालिकामा चाहिँ रहेछ। र यो राइस मिल चाहिँ हाम्रो बुद्ध एयरको चाहिँ हाम्रो मालिक वीरेन्द्रवहादुर बस्नेतज्यूहरूको रहेछ र उहाँहरूले चाहिँ यो एरियामा को किसानहरूको जुन धान छ सम्पूर्ण धानहरू खरिद गरेर अनि उहाँहरूले चाहिँ यो राइस मिल चाहिँ बनाउनु भएको रहेछ। र यो यसको ठुलो राइस मिल हाम्रो हिसाबले त ठुलै नै हो, तर कुरा बुझ्दाखेरि उहाँहरूको भनाइअनुसार यो राइस मिलले त एउटा सानो नेपालको सानो अंश चामलको माग जो छ त्यसको सानो अंश मात्र पनि नपुग्दो रहेछ। हेर्दाखेरि यति ठुलो भयो भने त्यस कारणले यस्ता किसिमका राइस मिलहरू नेपालमा धेरै नै बन्नुपर्छ भन्ने कुरो उहाँहरूको पनि भनाइ छ।
हामी नेपालीहरूको स्टेपल डाइट चामल र नेपालको कृषि भूभागको 60% भूभागमा चाहिँ चामल उत्पादन गर्छौँ हामी। तर विडम्बना के भने हामी चामल चाहिँ भारतबाट निर्यात गरेर करिब करिब 50-60 अरब रुपियाँको चामल चाहिँ हामी निर्यात गर्छौँ, सरी आयात गर्छौँ। हामी 50-60 अरब रुपियाँको चामल आयात गर्छौँ र हामीहरूले यो आयातलाई चाहिँ नि प्रतिस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा च्यालेन्ज। अब राइस मिल खोलिसकेपछि त उद्योग हो, उद्योगबाट त फाइदा अवश्य हुन्छ, किनभने त्यो चाहिँ पर्यायवाची हो। उद्योग व्यवसाय सञ्चालन गरेपछि फाइदा नभएको खण्डमा चाहिँ नि त्यो उद्योग व्यवसाय मान्नु भएन, त्यसै कारण त्यो चाहिँ नि पूरक हो। त्यसै कारण हामीले के सोच्यौँ भनेदेखि यो चामल मिल नखोलिकन चाहिँ नि किसानहरूको धान हामीले खरिद गर्न नसक्ने र यो जुन किसानहरूलाई शोषण कहाँबाट भइरहेछ भने धान त वर्षमा एकचोटि फल्छ, एकैचोटि फल्छ, सप्लाई बेसी भयो, सप्लाई बेसी भएपछि त त्यसको भाउ त भुसुकै घट्यो र वर्षभरि त्यो धानबाट चामल उत्पादन गरेर मान्छेले खाने भयो। त्यसै कारण किसानलाई तपाईँको चाहिँ नि सशक्तिकरण नगरिकन हाम्रो देशमा चामलको हामीले चाहिँ आयात प्रतिस्थापन पनि गर्न सक्दैनौँ र हामीले समृद्धि पनि सिर्जना गर्न सक्दैनौँ। त्यसको लागि हामीले 20 वर्षदेखि विभिन्न चरणमा यसमा इन्टरभिन गऱ्यौँ र लास्टमा चाहिँ नि धान मिल नै नखोलिकन किसानले सही भाउ नपाउने र जुन मिनिमम सपोर्ट प्राइस भनिन्छ त्यो मिनिमम सपोर्ट प्राइस नदिकन चाहिँ किसान को तपाईँको इमान्सिपेसन नहुने भएको हुनाले यो धान मिल खोल्या हौँ। र यो धान मिल चाहिँ नि र एउटा यो नेपाली चामल, नेपाली उत्पादन, स्वदेशी उत्पादन, विदेशी उत्पादनभन्दा गुणस्तरीय र सस्तो र मिल पनि हामी फाइदामा लिएर गइसकेका छौँ। आज हाम्रो हिसाब किताब गऱ्यौँ, सबै कुरा हेऱ्यौँ, 3 वर्षको सङ्घर्षमा मिल पनि फाइदामा गयो। भनेपछि नेपाली किसानको चामल, नेपाली किसानको धान नेपालमै मिलिङ गरेर सस्तो र गुणस्तरीय पनि बनाउने र मिल पनि फाइदामा जाने भएपछि यो त एउटा दृष्टान्त हुने भयो। र यो चाहिँ नि अब नेपालभरि यस्तो खालको यो कम्युनिटी इन्टरप्राइजको रूपमा यसलाई चाहिँ नि हामीले रेप्लिकेट गर्ने हामीहरूको सोच छ। र यो चाहिँ नि ट्रायल गरेको हुनाले हाम्रो धेरै ठुलो लगानी हुने र किसानहरूले यसको रिस्क लिन नसक्ने भएको हुनाले अहिले चाहिँ हामीले आफैले लगानी गऱ्यौँ। तर यो लगानी पनि हामी अब डाइल्युट गर्दैछौँ। बजार मूल्यमा हामीले जति किसानहरूको धान हामी खरिद गर्छौँ त्यो किसानले मिलको सेयर पनि लिन पाउने व्यवस्था गर्दैछौँ। र अब चाहिँ नि धान तोरी धानको साइकल हो, तोरी मिलको लागि पनि हामी किसानहरूसँगै सहभागी भएर एउटा यो कम्युनिटी इन्टरप्राइज चाहिँ हामी तुरुन्त स्थापित गर्दैछौँ। यसको सोच, भिजन, यसको चाहिँ नि एउटा सारांशमा र एकदम इम्प्रम्प्टु कुनै तयारी नगरिकन कुरा गर्दाखेरि चाहिँ नि महावीरजीलाई मेरो भनाइ चाहिँ यति नै हो।
ल, धन्यवाद छ। तपाईँ चाहिँ त हामीले आम जनताले चिनेको बुद्ध एयरको चाहिँ सञ्चालक हुनुहुन्छ, बुद्ध एयरको मालिक हुनुहुन्छ भन्ने थियो, तर तपाईँ त किसान पनि हुनुभएछ र किसानहरू भनेको नेपालको अब 80% भन्दा बढी छन् भन्नु पर्यो किसानहरू। अब सरकारी तथ्याङ्क बेग्लै छ, तर नेपालको यसरी गाउँघर डुल्दाखेरि 80% भन्दा बढी जनताहरू किसान नै छन् र त्यही किसानहरूको दुःख देखेर तपाईँले चाहिँ धान मिल खोल्नु भएको छ। हामीले पनि, मैले पनि, म जस्तो एउटा फकिर जस्तो मान्छेले अब त्यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने मुख्य कारण पनि किसानहरूकै दुःख देखेर लागेको हो, नत्र सरकारको दुःख देखेर लागेको होइनौँ हामी है।
एकदम सराहनीय।
किसानहरूले अब खेती गर्नलाई राम्रो औजार छैन, अब खेती गरेपछि अब खर्च पनि उठ्दैन भन्ने गुनासोहरू धेरै सुनेको हुनाले अलिअलि औजारहरू बनाएर किसानहरूलाई सेवा गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो वीरगञ्जको कृषि औजार कारखाना खोलेको हो। ल धन्यवाद छ, तपाईँले ठुलो प्रयास गर्नुभएको छ।
धन्यवाद,
अब एयरलाइन्स त चलाउनु भएको छ, यो क्षेत्रमा पनि नयाँ भिजन लिएर आउनु भएको रहेछ र तपाईँको भिजन सफल होस् भन्ने शुभकामना सहित तपाईँको उत्तरोत्तर विकासको कामना गर्दछु।
धन्यवाद।
ल र यस्ता किसिमका राइस मिलहरू बनायो भने अब नेपाल चाहिँ खाद्यान्नमा खास गरी कृषकहरूलाई यो उनीहरूले उत्पादन गरेको जुन धान छ, धानलाई चाहिँ राम्रो मूल्यमा राम्रो तरिकाले किसानहरूलाई चाहिँ नठगिकन चाहिँ के अरे खरिद गरिदिने, प्रोसेस गरिदिने भयो भने किसानहरूले पनि उत्पादन गर्छन्। र अर्को कुरा के छ भनेदेखि यसरी नेपालमा यस्तो किसिमले जुन राइस मिल छ, राइस मिल बनाउँदाखेरि उत्पादन गरेको र धानको चामलको मूल्य चाहिँ अब हाम्रो इन्डियाकोमा उत्पादन भएको धानसँग कम्पिट गर्नु चाहिँ अलिक गाह्रै हुँदो रहेछ। त्यस कारणले यो कुरामा सरकारले के कस्तो किसिमको नीति नियमहरू ल्याएर यहाँको नेपालकोमा चाहिँ कृषकहरूलाई धान उत्पादन गर्ने, चामल उत्पादन गर्ने किसिमका नीति नियमहरू बनाउन चाहिँ आवश्यक गरेको पनि देखियो। ल हेर्नुहोस्, तपाईँहरू चाहिँ ल धान मिल देख्नु भएको छैन भने, यो राइस मिल देख्नु भएको छैन भने ल हेर्नुहोस्। कति यो गत वर्षको धान हो कि?
हजुर, यो मङ्सिरको, गएको मङ्सिरको।
ए अझै पनि छ बाँकी।
छ, हामी स्टोर हामी वान टाइम पर्चेस हुन्छ किसानसँग।